घरायसी चारो दिँदा फाइदा हुन्छ कि र फिटको दाना दिँदा चाहिँ हामीले फाइदा लिन सकिन्छ भन्ने टपिक छ। र सँगसँगै हामीले एउटा सुँगुर बराबर फिटको दाना दिएर पाल्दा चाहिँ एउटा सुँगुर बराबर चाहिँ हामीले चाहिँ कति हजारको चारो खान्छ र कति खर्चसम्म चाहिँ हामीले बेच्ने बनाउन सकिन्छ। फिटको दाना दिँदा अब फाइदा हुन्छ, फाइदा नहुने त होइन, फाइदा पनि हुन्छ। प्रथम कुरा कम्ती कम्तीबाटै सुरुवात गर्नु राम्रो, किनकि अनुभव हुँदैन नि त आफूलाई। यो सुँगुर पालनमा अनुभव नभएपछि अलिकति हामीले भने जस्तो राम्रो आम्दानी लिन सकिँदैन नि त है। यो मासुको भाउ पनि घटेको छैन, पाठाको भाउ घटे पनि मासुको चाहिँ अब मासुको राखेर कटिङको लागि राखेर बेच्दा पनि हुन्छ है। Hello everyone, welcome to my channel. आज पनि हजुरको माझ चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। भन्दा पनि हजुरहरूले चाहिँ अब थम्बनेल र टाइटल देखेर पनि थाहा पाइसक्नु होला आज चाहिँ के सम्बन्धी होइन, कुन सम्बन्धी चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु भन्ने कुरा अवश्य थाहा पाइसक्नु होला है त साथीहरू। किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा हो होइन। मैले पनि स्टार्ट गरेँ सुँगुर पाल्न, खोर बनाएको छु होइन। फिटको दाना दिँदा फाइदा हो कि घरायसी चारो दिँदा फाइदा हो कि, फिटको दाना दिँदा चाहिँ सुँगुर बेच्ने बेलासम्म चाहिँ कति जति दाना खाला, कति जति फाइदा आउला भन्ने कुरा चाहिँ यो भिडियो धेरै साथीहरूले चाहिँ जिज्ञासा राखिराख्नु भएको छ होइन। त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ फिटको दाना दिँदा फाइदा हुन्छ कि होइन, घरायसी चारो दिँदा फाइदा हुन्छ कि, र फिटको दाना दिँदा चाहिँ हामीलाई बेच्ने बेलासम्म चाहिँ कति जति चाहिँ नाफा बस्छ, कति जति खर्चमा चाहिँ हामीले चाहिँ बेच्ने बनाउन सकिन्छ भन्ने टपिक छ है त साथीहरू। अन्त्यसम्म हेरेर साथ दिनु होला अवश्य। अन्त्यसम्म हेरेर चाहिँ हेर्नुपर्ने हुन्छ अनि मात्रै बुझिन्छ है, नत्र भने त बुझिँदैन है साथीहरू। किनभने धेरै साथीले कति एउटै टपिक, मैले एउटै टपिकमा चाहिँ अब कति कोलाएर बनिरहेको छु, बुझ्नुहुन्न है त साथीहरू। अब अवश्य पनि हजुरले अन्त्यसम्म मेरो भिडियो हेरिदिनुहुन्छ होला भन्ने आशा र विश्वास छ। र भिडियोमा समेटेको कुरा हेर्दै जाँदाखेरि केही राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्नु नबिर्सिनु होला र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु झन् बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ मेरो लोकल, यो चाहिँ मेरो प्योर लोकल सुँगुर हो, गाउँघरमा पाइने लोकल सुँगुर हो है त। कुनै पनि हाइब्रिडसँग क्रसिङ भन्ने छैन है त। देख्न सक्नुहुन्छ। किनभने यस्तो हुन्छ क्या, आजको टपिक चाहिँ मैले अब किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा छ आज चाहिँ है साथीहरू। किनभने धेरै साथीले चाहिँ मलाई पनि पाल्न रहर लागेको छ होइन, एकदम हजुरको भिडियो हेरेर म कति पाल्न खोज्छु, कति मेरो एक सुँगुर एक दुईवटा त राखिरहेको छु, एउटा दुईवटा त हुन्छ र पनि अलिकति बढाएर पाल्नु पऱ्यो भनेर चाहिँ कति साथीहरूले भन्नुहुन्छ क्या है, भन्नुहुन्छ र जिज्ञासा राखिराख्नु भएको छ। अब आजको टपिकतिर जाउँ। आजको टपिकै यो छ कि हामीले घरायसी चारो दिँदा फाइदा हुन्छ कि र फिटको दाना दिँदा चाहिँ हामीले फाइदा लिन सकिन्छ भन्ने टपिक छ। र सँगसँगै हामीले एउटा सुँगुर बराबर फिटको दाना दिएर पाल्दा चाहिँ एउटा सुँगुर बराबर चाहिँ हामीले चाहिँ कति हजारको चारो खान्छ र कति खर्चसम्म चाहिँ हामीले बेच्ने बनाउन सकिन्छ भन्ने टपिकै छ है त साथीहरू। अन्त्यसम्म हेरेर साथ दिनु होला, नत्र भने थाहा हुँदैन है। अन्त्यसम्म हेरेपछि मात्रै बुझिन्छ है साथीहरू। किनभने धेरै साथीहरूले चाहिँ जिज्ञासा राखिदिइराख्नु भएको हुन्छ क्या है, धेरै साथीहरूले जिज्ञासा राखिदिइराख्नुहुन्छ। किनभने अब यस्तो हुन्छ नि त, म यही भिडियोमा जोड्छु किनकि हजुरहरूले अब स्किप गर्दै हेर्नुहुन्छ होला, कति कुरा समेट्नु पर्ने हुन्छ भिडियोमा। मैले टपिककै कुरा मात्रै गरेर अलिकति सुहाउँदैन पनि र मिल्दैन पनि है मैले, किनकि यिनीहरूको अब स्याहार सुसारदेखि लिएर औषधि उपचारदेखि लिएर यिनीहरूलाई फाइदा बेफाइदाहरू धेरै हुन्छ है। यो सुँगुरको बारेमा मैले त्यो कुरामा हल्का समेट्नु पर्ने हुन्छ। त्यही भएर मैले एक्कासी टपिकको कुरा मात्रै गरेँ भने अलिकति होइन कति बुझ्नु पनि हुन्न नि त है, बुझ्नुहुन्न। त्यही भएर पनि मैले हल्का कुराहरू समेट्छु, हजुरहरूले बुझेर चाहिँ हेरिदिनु होला है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो यहाँ माउ पनि छ। म हल्का हजुरहरूलाई चाहिँ मेरो खोरको भ्यूहरू देखाएर चाहिँ हजुरहरूलाई टपिकको कुरातिर चाहिँ लान्छु है साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ प्योर गाउँघरमा पाइने लोकल सुँगुर हो है त साथीहरू। यिनीहरूलाई पनि बिर लाएर एकदम फेरिँदैछ है, बलियो बलियो हुँदैछ। हामीले चाहिँ यो बिर पनि पुर्याएको छैनौँ है, पुर्याएको छैनौँ किनकि यो हाम्रो आफ्नै मान्छेको बिर हो है। यो सानो बिर त्यति चल्दैन पनि। अनि यो कटिङको सुँगुर हो, मेरो कटिङको सुँगुर चाहिँ एकदम ठुलो ठुलो भइसक्यो है त साथीहरू। अब यस्तो हुन्छ है, अब फटाफट आफ्नो अब आजको टपिकतिर जाउँ है। आज चाहिँ टपिकतिर जाउँ, किनकि छिटो छिटो स्किप नगरी धेरै नलम्ब्याइकन त हजुरले चाहिँ भिडियो चाहिँ टपिकको कुरा सेयर गरिदिनु होला भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। त्यही भएर चाहिँ आज चाहिँ फटाफट कुरा गर्छु है त साथीहरू। देख्न सक्नुहुन्छ हामीले फिटको दाना दिँदा चाहिँ होइन, दाना फिटवाला दाना फिटको दाना दिँदा चाहिँ हामीले चाहिँ यो सुँगुर बढाइन्जेलसम्म चाहिँ कति जति खर्च हुन्छ र कति खर्चले चाहिँ हामीले कति हजारको दाना दिँदा चाहिँ हामीले बेच्ने बनाउन लायकको बनाउन सकिन्छ।
है भन्ने टपिकको चाहिँ आज चाहिँ अब हामीले यस्तो हुन्छ है। अब पहिले म घराइसी चारोको कुरा गर्छु है। साथीहरू देख्न सक्नुहुन्छ मेरो यो सिङ्गल पिटको चाहिँ माउ हो कि एकदम लुते लुते भएको छ। यो पाठाहरू चाहिँ एकदम राम्रो राम्रो छ, तर कुनै चाहिँ अलिकति एउटा चाहिँ सानो सानो छ है। एउटै माउको पनि त्यस्तो हुन्छ क्या, कुनै कुनै चाहिँ यो माउले त्यस्तो गर्छ ब्याउँछ, तर अरू माउले त्यस्तो ब्याउँदैन है। एक लेभलको ब्याउँछ, एकदम राम्रो ब्याउँछ है साथीहरू, सक्नुहुन्छ। अब यस्तो हुन्छ है साथीहरू, अब घराइसी चारो दिँदा यस्तो म अब घराइसी चारो दिँदा चाहिँ के हुन्छ भने अलिकति हामीले घराइसी चारो मेहनत गरेर अब घराइसी चारो बनाइदिँदा हामीले राम्रो फाइदा लिने हो, आफ्नो मेहनत हो नि त जाने भनेको। अब अलिअलि मकैको च्याक्ला र प्राण त किन्नुपर्ने हुन्छ होइन, घराइसी चारोमा किन्नुपर्ने हुन्छ। हरियो परियोले मात्रै घाँसले मात्रै हुँदैन, घाँस पनि यिनीहरूले खाने चिज हुन्छ, नरम सफ्ट घाँस हुन्छ है। हल्का धेरै सुँगुर छ, कलिलो कलिलो जै पनि दिन सकिन्छ है। अरू मानेहरू मात्रै नभएर छुर्पीको पत्ता, कोपी, मुलाको पत्ता मात्रै नभएर चाहिँ हामीले जै पनि दिन सक्छौँ, जै दिन सक्छौँ। तर जै चाहिँ अलिकति छिपेपछि हुँदैन, कलिलो कलिलोमा चाहिँ हल्का हामीले ब्रानहरू चोकरहरू मकैको च्याक्लाहरूसँग मिसाएर दिन सक्छौँ होइन, सक्छौँ र राम्रो पनि हुन्छ यिनीहरूलाई। अनि घराइसी चारो बनाएर दिँदा त्यस्तोहरू दिँदाखेरि भनेको आफ्नो मेहनत गयो र फाइदा लिन सकिन्छ, राम्रै फाइदा लिन सकिन्छ है। घराइसी चारोमा चाहिँ घराइसी चारो फिटवाला दानामा पनि फाइदा हुँदैन भन्ने होइन है। अब फिटको दाना दिन्छौँ होइन, फिटको दाना दिन्छौँ भने पनि फाइदा नहुने भन्ने चाहिँ होइन है, फाइदा नहुने हुँदैन भन्ने चाहिँ होइन, फाइदा हुन्छ, फाइदा हुन्छ। तर हामीले फाइदा हुन्छ फिटको, यो फिटको दानाले पनि र घराइसी चारोमा चाहिँ दिँदा दुःख चाहिँ हुन्छ, तर फाइदा चाहिँ धेरै मात्रामा लिन सकिन्छ है। किनभने हामीले त खाली समय आफ्नो किन फाल्ने होइन, किन दुःख गरौँ भन्नुको मतलब खाली समयलाई सदुपयोग के गरेर र होइन हामीले चाहिँ के पैसा कमाउँ, आउने बाटो बनाउँ भनेर त हामीले सुँगुरहरू व्यावसायिक रूपमा सानोतिनो भए पनि सुँगुर पालेर हामीले आउने बाटो बनाइराखेको भइन्छ नि त होइन। बनाइन्छ र बनाउनु पनि पर्छ र बनाउन पनि सकिन्छ है, बनाउन सकिन्छ। त्यही भएर चाहिँ हामीले खाली समयलाई सदुपयोग गरौँ, त्यतिकै फाल्न नदेऊ, त्यतिकै खेर जान नदेऊ खाली समयलाई होइन। अब अल्छी गरेर चाहिँ हुँदैन है, अल्छी चाहिँ गर्नु हुँदैन है, अल्छी गरेर हुँदैन, अल्छी भने एकदम गर्नु हुँदैन हामीले है त साथी हो। अल्छी गऱ्यो भने चाहिँ अलिकति के हुन्छ भने हामीले केही कुरामा पनि सफलता हासिल गर्न सकिँदैन, निरन्तरता दिन सकिँदैन होइन, रेगुलर कुनै पनि चिज गर्न सकिँदैन है साथीहरू, देख्न सक्नुहुन्छ। अनि फिटवाला दाना दिँदा पनि फाइदा चाहिँ हुन्छ, फाइदा नहुने भन्ने चाहिँ होइन है, फाइदा चाहिँ हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ यो लोकल सुँगुर हो है, बेच्ने बेला भएको हो। अहिले अलिकति पाठाको भाउहरू घटेको छ र पनि फरक पर्दैन है, मासुको भाउ पनि घटेको छैन। पाठाको भाउ घटे पनि मासुको चाहिँ अब मासुको राखेर कटिङको लागि राखेर बेच्दा पनि हुन्छ है त साथीहरू। अब फिटवाला दाना दिँदा भनेको चाहिँ है, फिटवाला दाना दिँदा भनेको चाहिँ देख्न सक्नुहुन्छ, यहीँबाट देखाउँछु। हामीले यो सुँगुर चाहिँ अब 70-80 केजीको छ, 70-80 केजीको छ, तर 70-80 केजीकै दाम चाहिँ दिनुहुन्न उहाँहरूले। उहाँहरूले पनि अब मेरो चाहिँ खोरैबाट उठाउनुहुन्छ 500 रुपियाँ केजीले। 70-80 केजीको छ भने मलाई त्यही 70 केजीको छ भने 55 केजी होइन त्यस्तैको दिनुहुन्छ है। जस्ट 60 केजीको छ भने चाहिँ 55 केजी दिनुहुन्छ त्यस्तै होइन। अनि 70 केजीको छ भने त्यस्तै 60-65 त्यस्तो केजी दिनुहुन्छ होइन, त्यसरी दिनुहुन्छ नि त। अनि यो हाम्रो अब निकाल्दाखेरि बराबरी जस्ट यत्रो बनाउनको लागि हामीले 60-70 केजीको सुँगुर 60-70 80 केजी 90 केजी बनाउनको लागि चाहिँ हामीले चाहिँ यिनीहरूले चाहिँ होइन लगभग आधी पैसाको चाहिँ खाइसक्छ दाना, खाइसक्दा फिटको दाना खाइसक्दा मात्रै निस्किन्छ है साथीहरू, निस्किन्छ। कुनै बेला त राम्रो बढिदिएन होइन, राम्रो भने जस्तो बढिदिएन भने त है साथीहरू भन्दैछु म, हजुरहरूले हेर्नु होला है। अनि राम्रो भने जस्तो बढिदिएन भने चाहिँ हामी त कोही बेला त दाना किनेर दिँदा त अलिकति बराबरी घाटा त हुँदैन नै होइन, बराबरीमा मात्रै पनि जान्छौँ हामी है। बराबरी जस्ट दाना किनेको बराबरी केही मात्रामा नाफा बस्छ, नत्र भने बराबरी मात्र हुन्छ। राम्रो भने जस्तो बढिदिएन भने है, बढिदिएन भने चाहिँ त्यस्तो हुन्छ। अब राम्रो बढिदियो भने त हामीले राम्रो लगभग आधीको त लगभग दाना खुवाउँदा त खान्छ नि यिनीहरूले होइन। आधीको खाए पनि हामीले धेरै सुँगुर पालियो भने चाहिँ अब फाइदा पनि हुन्छ। 2-3 वटा 4-5 वटा पाल्दा पनि ठिकै हो होइन, किन खाली समय बस्ने, के गरौँ न भन्ने हुन्छ होइन। भन्ने कुरामा चाहिँ अब हामीले गर्दा पनि हुन्छ, जस्ट दानै दिएर पाल्दा पनि हुन्छ है। अब म अझै एउटा कुरा जोड्छु। एउटा साथीले मलाई कमेन्टमा जिज्ञासा राखिराख्नु भएको थियो, यो हजुरको तरिका चाहिँ के हो, यो छाना चाहिँ के हो भन्दै हुनुहुन्थ्यो। मैले भनेको छु, पहिलेको भिडियो हेर्नु भएन होला। यो चाहिँ हाम्रो अब देख्न सक्नुहुन्छ है, हाम्रो यो यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुपारी बगानभित्र र ओसिलो ठाउँमा भएको कारणले चाहिँ हामीले छाना यस्तो लगाएको, नत्र हामीले यो ट्रस लगाएको छौँ, देख्न सक्नुहुन्छ। यति महँगो फलामहरू ट्रस त लगाएको छौँ भने टिन हामीले 70-80 हजारको टिन दुईवटा सुँगुर बेच्दाखेरि आइ नै हाल्छ होइन। सुँगुर बेच्दा आउँछ, टिन आउँछ भने हामी किन टिन लाउँदैनौँ, लाउँछौँ नि है, लाउँछौँ। यो जाडो महिनामा ज्यादा जाडो हुने टिन लाउँदाखेरि र गर्मी महिनामा ज्यादा गर्मी हुने क्या, यो ओसिलो ठाउँ र सेपिलो ठाउँ भएर चाहिँ, गुमुक्क ठाउँ भएर चाहिँ त्यस्तो हुने भएर चाहिँ हामीले त्यो कारणले चाहिँ हामीले यो टिन नलाएको है, देख्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ हो, नत्र भने हामीले टिन लाउन सक्छौँ है। राम्रो पैसा पनि आउँछ, राम्रो पैसा पनि कमाइन्छ यो सुँगुरबाट, राम्रो पैसा पनि कमाउन सकिन्छ, इन्कम पनि लिन सकिन्छ र फाइदा पनि लिन सकिन्छ है त साथीहरू। तर हाम्रो चाहिँ अलिकति ओसिलो ठाउँमा देख्न सक्नुहुन्छ अब हजुरहरूले है, किनभने अब हजुरहरूले पहिले पहिलेको भिडियो हेर्नुहुन्न होला, तर मैले ठिकै पनि हो, पहिलेको भिडियो हेरिँदैन। फर्स्ट जुन भिडियो अपलोड गरेको छ होइन, सेयर गरेको छ, त्यही भिडियोमा कति साथीहरू जस्ट नयाँ साथीहरू कति जोडिनुहुन्छ नि त, त्यही भएर पनि थाहा नहुन सक्छ है त साथीहरू है, त्यो सक्नुहुन्छ। अब त्यस्तो हो नि त है, त्यो कारणले चाहिँ हामीले यो टिन नलाएको है साथीहरू, किनभने यो ओसिलो ठाउँमा छ हाम्रो सुँगुरको खोर है, ओसिलो ठाउँमा र एकदम सुपारी बगानभित्र। हामीले यो चाहिँ किन बगानभित्र बनाएको भने अलिकति यो यसको गुहरू होइन मल हुन्छ नि त, सुपारीहरूलाई राम्रो मल हुन्छ होइन, त्यही भएर पनि हामीले चाहिँ यो सुँगुरको खोरहरू चाहिँ यो सुपारी बगानभित्र बनाएको है। मलहरू एकदम राम्रो हुन्छ है सुँगुर यो सुपारीहरूलाई है, त्यही भएर पनि हामीले चाहिँ यो सुँगुर खोर पनि यो सुपारी बगानभित्र बनाएको है त साथीहरू। तल हाम्रो धेरै छ, हामी यो यतिले यति हुँदैन कि हामीले उठाएर हामीले सुपारीको जस्ट बोट बोटमा पनि लाउने गरेको छौँ खेताला लाएर है त साथीहरू। अनि यो छाना चाहिँ बुझिहाल्नु होला के कारणले हामीले यस्तो छाना लगाएको भन्ने कुरा त है त साथीहरू, किनभने मैले त अब पहिले पहिले भिडियो त सेयर गरेको थिएँ के कारणले यो छानाहरू यस्तो बनाएको हामीले भन्ने कुरा त मैले हजुरहरूलाई भनि नै हालेको थिएँ है, भनेको थिएँ, सेयर गरेको थिएँ। र पनि अब कति थाहा नहुन सक्छ नि त है, नयाँ साथी जोडिनुहुन्छ होइन, त्यही कारणले हो है साथीहरू। नत्र भने मेरो यो दुईवटा सुँगुर कटिङको सुँगुर दुईवटा सुँगुर बेच्दाखेरि काफी यो टिन लाउने पैसा आउँछ होइन, आउँछ। त्यही भएर जस्ट नलाएको पैसा नकमेर नलाएको हो कि के कारणले हो भन्ने कुरा हुन्छ नि त होइन, देख्न सक्नुहुन्छ है। यो छाना पनि हामीले हाफ हाफ मात्रै लाग्छौँ, किनकि यो देख्न सक्नुहुन्छ, किनकि यो ओसिलो ठाउँमा भएर घाम छिर्नु पर्यो क्या है, घाम छिर्नु पर्ने हुन्छ नि त, त्यही भएर पनि हामीले देख्न सक्नुहुन्छ यो हाफ हाफ लगाएको छौँ है। किनकि ठाउँ अनुसार हामीले खोर बनाउनु पर्ने हुन्छ, ठाउँ अनुसार। र प्रथम कुरा खोर चिटिक्क बनाएर होइन, खोर चिटिक्क बनाएर चाहिँ हामीले त्यो पाराले मात्रै सुँगुर पालनमा फोकस गऱ्यौँ, खोर चिटिक्क होस् राम्रो होस् भन्ने तरिकाले मात्रै एउटा फोकस हुन्छ नि त हाम्रो, त्यो तरिकाले चाहिँ हामीले गऱ्यौँ भने हामीले फाइदा लिन सकिँदैन। किनकि सुट हुनु पर्यो, सुँगुरलाई सुट गर्नु पर्यो र सुँगुर राम्रो उत्पादन हुनु पर्यो, राम्रो निस्किनु पर्यो, आफ्नो खोरमा राम्रो उत्पादन हुनु पर्यो, पाठाकोमा राम्रो उत्पादन, मसिनो पाठामा राम्रो उत्पादन हुनु पर्यो र कटिङको पनि राम्रो निस्किनु पर्यो, एकदम राम्रो चल्ने खालको निस्किनु पर्यो, अनि मात्रै हामीले फाइदा लिन सकिन्छ। यो खोरतिर मात्रै लाग्यौँ होइन, खोरतिर मात्रै लागेर चाहिँ हामीले खोरलाई मात्रै चिटिक्क बनाउन खोजियो भने चाहिँ अलिकति हुँदैन है साथीहरू, त्यो तरिकाले चाहिँ हुँदैन। किनभने हामीले केही सुँगुर पालेको कुनै व्यवसाय गरेको भनेको हामीले फाइदा लिनकै लागि हो होइन, के पैसा कमाऊ, के आम्दानी स्रोत होस्, के आम्दानी राम्रो बनोस् भनेरै चाहिँ हामीले चाहिँ अब के व्यवसाय गरेको भइन्छ नि त होइन। त्यही भएर अलिकति हामी खोर चिटिक्कतिर लाग्नुभन्दा पनि बेस्ट चाहिँ मलाई चाहिँ केले सुट गर्छ, यो हाम्रो सुँगुरलाई चाहिँ केले चाहिँ एकदम सुट गर्छ र कुन तरिकाले गर्दा चाहिँ राम्रो फाइदा लिन सकिन्छ र कुन तरिकाले खोर कस्तो तरिकाको बनाउँदा चाहिँ हामीले राम्रो बढ्छ, सुँगुर सुट गरेर त बढ्यो हो नि त, बढ्छ, त्यतातिर चाहिँ लाग्नु पर्यो है हामी साथीहरू। म चाहिँ त्यो भन्न चाहन्छु है त साथीहरू। अब देख्न सक्नुहुन्छ मैले किनकि बिचमा जोडिहालेँ, लम्बी गएको कुरा है जोडिहालेँ, किनभने यस्तो हुन्छ अब फिटको दाना दिँदा मैले घराइसी चारो दिँदा चाहिँ कस्तो हुन्छ, के फाइदा लिन सकिन्छ, कति खट्नुपर्छ भन्ने कुरा त गरि नै हालेको। अब घराइसी चारोमा फाइदा, घराइसी चारो दिँदा फाइदा हुन्छ कि फिटको चारो दिँदा चाहिँ फाइदा हुन्छ? फिटको चारो दिँदा पनि हामीले चाहिँ कति जतिमा चाहिँ हामीले कति हजार जतिमा चाहिँ एउटा सुँगुर बराबर कति हजारसम्म चाहिँ चारो खान्छ यिनीहरूले भन्ने टपिकै छ नि त आज है। मैले हल्का हल्का मैले अगाडि अगाडि पनि भनिरहेको छु हजुरहरूलाई। अब घराइसी चारो बनाएर दिँदा भनेको अलिकति दुःख हुन्छ होइन, दुःख हुन्छ, किनकि आफू खट्नुपर्ने हुन्छ, दुःख हुन्छ नि त है, दुःख हुन्छ र दुःख हुन्छ। अनि त्यसपछि हामीले फिटको दाना दिन्छौँ भने चाहिँ हामीले जतिवटा 40-50वटै सुँगुर पाल्दा पनि हामीले पाल्न सक्छौँ।
है, पाल्न सक्छौँ र हामीले स्याहार्न सक्छौँ। किनकि फिटको दाना त हामी खटिराख्नु त्यति पर्दैन नि त, यिनीहरूलाई खोर सफा गर्नु त्यति धेरै खटिराख्नु पर्दैन। त्यसपछि फिटको दाना भने पकाउनु परेन, के गर्नु पर्दैन है, पर्दैन। यिनीहरूलाई फिटको दाना ल्याउने, लगाइदिने, पानी लाउने, बास भइहाल्यो होइन, पकाउनु ओर्नु त्यस्तो पर्दैन है साथीहरू। सजिलो छ, दुःख त्यति हुँदैन है, दुःख त्यति हुँदैन फिटको दानामा चाहिँ। तर फिटको दानामा चाहिँ अलिकति फिटको दाना दिँदा चाहिँ अलिकति घरायसी चारो पकाएर दिँदा भन्दा अलिकति कम्ती कम्ती नै नाफा बस्छ है, नाफा बस्छ। किनकि हामीले त दाना किनेर खुवाउनु पर्ने हुन्छ, त्यो दाना किन्दाखेरि ज्यादा पैसा लाग्यो नि त है, पैसा लाग्छ, खर्च पनि हुन्छ है त साथीहरू। सक्नुहुन्छ, मेरो चाहिँ यो सुँगुरहरूलाई मैले घरायसी चारो बनाएर दिने गरेको छु है, मैले फिटको दाना भने दिएको छैन है त साथीहरू। सक्नुहुन्छ, आज चाहिँ म अलिकति बिजी बिजी नै थिएँ र पनि भिडियो सेयर गर्नु पर्यो भनेर चाहिँ मैले यो भिडियो हजुरहरूलाई चाहिँ सेयर गर्दैछु है त साथीहरू। देख्न सक्नुहुन्छ, हाम्रो आज एकदम हाम्रो चाहिँ अब व्यवसाय धेरै छ, मैले भनिसकेँ सानो सानो गाउँघरमा बसेर सानो सानो भए पनि व्यवसाय हाम्रो धेरै छ। बेन्चो मिल्छ, काठ मिल्छ, हाम्रो फर्निचर छ होइन। पहिले पहिलेको भिडियो हेर्नुहुन्छ भने त हजुरहरूलाई थाहै छ होइन, के के छ कस्तो छ भन्ने कुरा त हजुरहरूलाई थाहै हुन्छ है साथीहरू। अनि यस्तो हुन्छ है। अनि फिटको दाना दिँदा अब फाइदा हुन्छ, फाइदा नहुने त होइन, फाइदा पनि हुन्छ। घरायसी चारो दिँदा बनाएर दिँदा चाहिँ अलिकति के हुन्छ भने दुःख हुन्छ, तर फाइदा चाहिँ राम्रै लिन सकिन्छ हामीले। तर यस्तो हुन्छ है, मैले अब यो पनि भन्छु कि अब नयाँ साथी हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ म यो पनि भन्न चाहन्छु कि म के भन्न चाहन्छु भने अलिकति म यतापट्टि गएर अलिकति भिडियो बनाउनु पऱ्यो हजुरहरूलाई है त। के भन्न चाहन्छु भने घरायसी चारो जस्ट फिटको दाना दिन्छौँ भने अब नयाँ साथी हुनुहुन्छ, सुँगुर पाल्ने सुरुवात गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा मात्रामा पालेर होइन फिटको दाना दिन्छु होइन, फिटको दाना दिन्छु र फिटको दाना दिएर पाल्छु भन्यो भने त झनै राम्रो हुन्छ। तर पनि यस्तो है साथीहरू, म चाहिँ यो भन्न चाहन्छु कि प्रथम कुरा कम्ती कम्तीबाटै सुरुवात गर्नु राम्रो, किनकि अनुभव हुँदैन नि त आफूलाई। यो सुँगुर पालनमा अनुभव नभएपछि अलिकति हामीले भने जस्तो राम्रो आम्दानी लिन सकिँदैन नि त है। कतिखेर औषधि उपचारको जरुरत छ, के कारण यिनीहरू बढेन होइन, लिभर खराब छ कि जुकाले ग्रस्त भएको छ कि होइन भन्ने कुरा थाहा हुँदैन नि त। त्यही भएर चाहिँ अलिकति कम्ती कम्तीबाट स्टार्ट गर्दै अनुभव बटुल्दै बटुल्दै जाँदै हामीले चाहिँ सुँगुर पालन गर्दा चाहिँ बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, जस्तो लाग्छ होइन, त्यस्तो बेस्ट हुन्छ, त्यो तरिकाले चाहिँ अलिकति बेस्ट हुन्छ है त साथीहरू। किनकि कम्ती कम्तीबाटै स्टार्ट गर्नु चाहिँ राम्रो हो, किनभने हामीले अनुभव बटुल्नु पऱ्यो। प्रथम कुरा हामीले अनुभव बटुल्नु पऱ्यो है साथीहरू, अनुभव बिना केही पनि हुँदैन, अनुभव बटुल्नु पऱ्यो है। म पनि अब केही व्यवसाय, अर्को व्यवसाय सुरुवात गर्न लागिरहेको छु। अब एकैचोटि आत्तिएर हुँदैन नि त है, आत्तिएर हुँदैन हामी, किनकि अनुभव लिँदै हामीले केही कुरा टिप्सहरू सिक्दै सिक्दै जानुपर्ने हुन्छ है, अनि मात्रै हामीले के गर्न सकिन्छ। अब हजुरले अवश्य बुझ्नुभयो होला है, फिटको दाना दिँदा कतिको फाइदा हुन्छ र एउटा सुँगुर बराबर कति जति खान्छ, हामीले कति जति आम्दानी लिन सकिन्छ र घरै चारो बनाइदिँदा चाहिँ कसरी फाइदा लिन सकिँदो रहेछ भन्ने कुरा हजुरहरूलाई सेयर गरिहालेँ, मैले गर्ने तरिका है त साथीहरू सेयर गरिहालेँ, अवश्य बुझ्नुभयो होला हजुरहरूले है त साथीहरू। अब मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेगुलर मेरो भिडियो हेरिदिनु होला र हजुरको माया ममता साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले हरेक कुरा मैले गर्ने तरिकाहरू सेयर गरिरहेको छु है त। भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियो फेरि कुनै कन्टेन्ट या कुनै टपिकको साथ उपस्थित हुने नै छु भन्दा आजलाई यति नै, बाई बाई।